मेरो साथीहरू, परमेश्वरको मण्डली निरुत्साहित हुनुहुँदैन जब त्यसलाई सताइन्छ वा जस्तो सुकै सतावटहरू संसारको कुनै पनि कुराबाट आउँदछ, किनभने हाम्रो परमेश्वरले सबै कुरा जान्नुहुन्छ। यदि उहाँले यो गर्न दिनुहुन्छ भने त्यहाँ उहाँको केही उद्देश्य छ। अगमवक्ता यशैयाले लेख्छन् उनको किताबमा 54:11 पदमा, हे दुःखमा परेकी, आदि बेहेरीले पछारिएकी र सान्त्वना नपाएकी सहर, हेर, म फिरोजा पत्थरले तलाई बनाउने छु, नीरले तेरो जग बसाल्ने छु। यसको मतलब परमेश्वरको योजना मण्डलीमा छ, जुन तपाईँ र म हो। शत्रुको यहाँ केही पनि मतलब छैन। हामी येशूको नाउँमा विजयी हुनको लागि आएका छौँ। यो व्यक्तिलाई हेरौँ जसले आफ्नो गवाई बाँडिरहेका छन्।
हातको दुखाइ, मेरो मेरुदण्डमा पनि समस्या छ। मैले केही मेडिकल टेस्टहरू गरेपछि त्यो देखायो।
हड्डी भाँचिएको तपाईँको हातमा कस्तो महसुस गर्दै हुनुहुन्छ?
अहिले तर केही दुखाइ भएको छैन।
तर पहिला तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्थ्यो?
मलाई धेरै दुखाइ भइरहेको थियो, मैले हात उठाउन सकेको थिइनँ।
तपाईँले सक्नुहुन्थेन? के दुखाइ गएको छ?
हो, प्रभुलाई धन्यवाद होस्।
दुईटै हात उठाउनुहोस्। अब प्रभुलाई महिमा होस्। अब म तपाईँको लागि प्रार्थना गर्दछु। पिता, पिता, म अहिले उजाड भएकाहरूका लागि प्रार्थना गर्दछु जो छोडिएका छन्, कष्ट भोगिरहेकाहरूको लागि। प्रभु, अब म यो दुष्टलाई निकाल्दछु, किनकि तपाईँको मण्डली बनाइएको छ र यो हरेक दिन बलियो हुँदै गइरहेको छ। त्यसैले दुष्ट, तेरो हात अब निकाल र यो जीवनलाई छोडेर गइहाल। येशूको नाउँमा प्रभुले आशिष दिउन्। तपाईँको दिन असल होस्।